मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी दिलेक फ्याबोला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 3 दिनको चाहिँ योगफल बताउने छौँ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। मङ्गलबार कार्तिक 4 गते अक्टोबर 21 तारिक छेबा सुम्चु अर्थात् टिबेटन महिनाको 30 गते तिथि औँसी। औँसीमा चाहिँ विशेष गरेर बुद्धको तिथि परेको हुन्छ। हामीले चाहिँ व्रतहरू बस्छौँ, कि औँसी पूर्णेहरूमा चाहिँ व्रतहरू बसेको हुन्छौँ र यो औँसीतिर चाहिँ हामीले मासु मांसहरू मद मदिराहरू पनि हामीले त्याग्नु सक्यो भने धेरै राम्रो हुन्छ। यो दिनमा चाहिँ बार्नु सक्यो भने राम्रो हुन्छ। र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ सिंह खाम, वर्ग चाहिँ गोरु वर्ग परेछ, काष्ठा खाम गोरु वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। टासी जे भनेर भन्दैछ यहाँनिर टासी भनेको के हो त? शुभ मङ्गल भनेको शुभ मङ्गल हुन्छ भनेर भन्दैछ। हामीले जे गरे तापनि शुभ मङ्गल हुने योग चाहिँ परेको रहेछ। हामीले जुनै काम गर्नुको लागि पनि कुनै रोकटोक छैन, एकदम राम्रो परेको छ। अनि यो दिनमा चाहिँ हामीले चाहिँ विशेष गरेर आफ्नो वंशको पूजाहरू गर्नुको लागि, धार्मिक कार्यहरू गर्नुको लागि एकदमै राम्रो छ। गर्नु नहुने चाहिँ ची भनेर परेको छ। सामाजिक कामहरू, सभाहरू, मिटिङहरू हुन्छ नि, त्योहरू चाहिँ गर्नु भएन। त्यो बाहेकहरू चाहिँ सबै गर्नुको लागि नक्षत्रले हेर्दाखेरि पनि राम्रो छ। हिन्दू परम्पराबाट चाहिँ गाई तिहार पर्यो यो दिनमा। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ मेसी भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ परिवर्तन भएर गइहाल्ने चारवटा नक्षत्रमध्ये एउटा नक्षत्र हो, तर नक्षत्र चाहिँ राम्रो छ। हामीले यो नक्षत्र परेको बेलामा चाहिँ पूजा अर्चन गर्नुको लागि भयो, त्यस्तै गरेर हामीले अनि धर्म देशना प्रवचनहरू सुन्नुको लागि भयो, कतै गएर हामीले प्रवचनहरू सुन्नुपर्ने हुन्छ है, कुनै पनि धर्म सम्बन्धी प्रवचनहरू सुन्नुको लागि भयो। त्यस्तै गरेर हामीले लु है अब अलिकति भए पनि शील चाहिँ पालन गर्नु पर्यो, पञ्चशील भए पनि पालन गर्नु पर्यो भनेर सोचहरू बनाउनु भएको छ। अथवा हामीले चाहिँ यसो आफूभन्दा अलिकति उच्च स्तरको गुरुहरूलाई चाहिँ हामीले केही सम्मान स्वरूप चाहिँ केही अब चढाउनुको लागि भयो है, र आफूले आफ्नो हितको लागि गर्नुपर्ने चाँडै चाँडै गर्नुपर्ने कामहरू चाहिँ गर्नुको लागि चाहिँ एकदम राम्रो भनेर चाहिँ यो नक्षत्रले बताइरहेको छ है त। राम्रो छ। कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ। यो दिनमा हामीले जे गर्दा पनि मिल्यो, खालि सभाहरू गर्नु भएन है, त्यस्तो गरेर मिटिङहरू चाहिँ गर्नु भएन, सामाजिक कामहरू गर्नु भएन। त्यो बाहेक अरू चाहिँ सबै गर्नुको लागि राम्रो छ। यात्रा गर्नुको लागि पनि राम्रो छ, लुङदर लाउनुको लागि पनि राम्रो छ, घर जगहरू खन्नुको लागि पनि राम्रो भयो है, जग्गा जमिन किनबेच गर्नुको लागि पनि राम्रो भयो, सबै गर्नुको लागि चाहिँ राम्रो छ। व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ भनौँ न है, सबै गर्नुको लागि राम्रो छ यो दिनमा। कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ मिल्दैन फेरि, किन भन्दाखेरि टिबेटन महिनाको 30 गते पऱ्यो नि। यो टिबेटन महिनाको 30 गते औँसीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ सिसिन ठे भनेर भन्दैछ, भूत प्रेतहरूसँग चाहिँ हामी भेट हुनु पुग्छ अरे हो। त्यसैले गर्दाखेरि हामीले यो दिनमा कपाल काट्नु हुँदैन। अब यो दिनमा चाहिँ विशेष गरेर टिबेटन महिनाको 8औं महिना काष्ठा सुँगुर महिना चाहिँ सकियो, यो दिनमा चाहिँ सकियो। अब अर्को मैले योग फल बताउनु पर्दाखेरि चाहिँ बुधबार कार्तिक 5 गते अक्टोबर 22 तारिक छेपा धङ्पो, छेपा धङ्पो भनेको चाहिँ टिबेटन महिनाको 1 गते, टिबेटन महिना 9 महिना, 9 महिनालाई चाहिँ थकर दावा भनेर भन्छौँ हामीले। 9 महिनाको नाम चाहिँ थकर दावा। यता नेपालीबाट हेर्ने हो भने वैशाख जेठ असोज साउन भदौ असोज कार्तिक मङ्सिर पुसलाई नि 9 महिना भन्छ भने टिबेटन महिनाको नाम चाहिँ थकर दावा भनेर भन्छौँ हामीले। यो टिबेटन 9 महिना चाहिँ अनि कुन चाहिँ खाम र कुन चाहिँ वर्ग पर्यो भन्दाखेरि 9 महिना चाहिँ मेखाम पर्यो है, महिनाभरिको है त, आगो खाम अनि मुसा वर्ग पर्यो, महिनाभरिलाई जान्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ, किन भन्दाखेरि वर्षको मात्रै बुझिरहेछ हामीले, महिनाको पनि हामीले बुझ्नु पर्यो र दिनको पनि हामीले बुझ्नुपर्ने हुन्छ। बल्ल तपाईँको चाहिँ चिन्हहरू निकाल्दाखेरि एकदम सजिलो पर्ने हुन्छ है। अनि तिथि चाहिँ प्रतिपदा, यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ बाघ वर्ग परेछ यो दिनको है। महिनाको त अब के अरे आगो खाम मुसा वर्ग भइहाल्यो, दिनको चाहिँ माटो खाम बाघ वर्ग। योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ राम्रो छैन। छु लुङ भनेर चाहिँ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन है। प्रतिकूल योग भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ न्यान्सी जेस है, हाम्रो आफन्तहरू आफूदेखि टाढो भएर जाने, शत्रु भएर जाने, इष्टमित्रहरू त्यसरी चाहिँ अब टाढिने योग चाहिँ परेको रहेछ। र अर्को चाहिँ यो दिनमा उल्लक भनेर परेको छ। उल्लक अशुभ दिन। यो दिनमा चाहिँ हामीले धन सम्पत्तिहरू अरूलाई दिनु हुँदैन। कसैले सापाटी माग्नु आउँछ नि, यो दिनमा दिनु हुँदैन, अनि फर्केर नआउला फेरि है। त्यसैले गर्दाखेरि हामीले आफ्नो धन सम्पत्तिलाई चाहिँ सेभ गरेर राख्ने हो। अनि ढन भनेर परेको छ। यो दिनमा पाहुना पातहरू पनि आउन अथवा जान नहुने दिनहरू परेको छ। नत्र भए यस्तो दिनहरू पारेर चाहिँ पाहुनाहरू आइपठायो भने अथवा गइपठायो भने ठुलो आरोपहरू लाग्न सक्छ है। हाम्रो घरमा त्यस्तो अब के घटनाहरू घट्न सक्ला नि त, घटना घट्यो भने आरोप लाग्छ है। त्यो आरोप लाग्नु भनेको एकदम नराम्रो कुरा हो। हिन्दू धर्म अनुसारले चाहिँ गोरु तिहार पर्नु गयो, गोवर्धन पूजाहरू गर्छ नि त होइन। अब नक्षत्र हेर्दाखेरि नक्षत्र चाहिँ राम्रै परेको छ, नाक्पा भनेर नक्षत्र परेको छ। यो दिनमा चाहिँ एकदमै चाँडै र भद्र त्यस्तो खाले नक्षत्र चाहिँ परेको छ है। चाँडै र भद्र हुने नक्षत्र चाहिँ अब चारवटा मध्ये एउटा परेको रहेछ। अनि यो नक्षत्र पारेर चाहिँ हामीले चाहिँ गरगहनाहरू किन्नुको लागि है, खेलकुदमा भागीदार हुनुको लागि है, त्यस्तै गरेर आफूले बारीको कामहरू है, किसानको कामहरू गर्नुको लागि एकदम राम्रो। त्यस्तै गरेर चाहिँ हामीले चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने चाहिँ त्यो काम गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ नक्षत्रले बताइरहेछ है, त्यो रहेछ। अब योग राम्रो छैन, नक्षत्र राम्रो परेको छ, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। र कपाल काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको 1 गते पऱ्यो नि, 9 महिनाको थाक्रा धावाको 1 गते पऱ्यो नि त है। यो टिबेटन महिनाको 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ आयु छोटो हुन्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। मैले 2 दिनको योग फल बताइसकेँ। अब तेस्रो योग फल बताउनु पर्दाखेरि चाहिँ बिहिबार कार्तिक 6 गते अक्टोबर 23 तारिक छेपा नि अर्थात् टिबेटन 9 महिना थाकर धावाको चाहिँ 2 गते तिथि द्वितीय। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्ग चाहिँ खरायो वर्ग पर्यो। अब कतिले बिरालो भनेर बोल्छ अघि, अब जे बोल्दा पनि बुझिहाल्छ नि है। योग कस्तो छ त भन्दाखेरि योग राम्रो छ। लुङ लुङ वायु वायु यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई हामीले मनोकामना योग भनेर भन्छौँ। सामन्युर डुब भनेर यहाँनिर भन्दैछ। साम भनेको हामीले चिताएको कुरा, न्युर भनेको चाँडा नै, डुब भनेको पुगेर जान्छ अरे है। हामीले चिताएको कुरा, हामीले सोचेको कुराहरू चाहिँ चाँडै पुगेर जान्छ भनेर भन्दैछ। यस्तो बेलामा चाहिँ हामीले गर्नुपर्ने रहेछ है त। आफूले गर्नु चाहेको कामहरू गरिपठायो भने चाहिँ चाँडै पुगेर जान्छ भनेर भन्दैछ यहाँनिर है। अनि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो। अनि यहाँनिर अब विवाहहरू गर्नु नहुने दिन त्यस्तोहरू केही पनि परेको छैन, त्योहरू गर्नुको लागि राम्रो छ। अनि छुजा भनेर परेको छ है। लामो यात्राहरू गर्नु भएन यो दिनमा, लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ। अर्को चाहिँ अनि छोङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले व्यापार व्यवसायहरू पनि गर्नु हुँदैन, सुरु गर्नु हुँदैन। गरिरहेको त गर्नु पऱ्यो नि फेरि है, सुरु चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। अग्निदेव चलेको रहेछ, योग पनि राम्रो छ। अब घरमा पूजाआजा गर्ने अनि अब गृह प्रवेशहरू गर्नुको लागि राम्रो छ है। अनि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। अनि घरमा चाहिँ पूजाआजा गराएर होम हवनहरू गर्नुको लागि पनि राम्रो छ। तर यो दिनमा चाहिँ अब गृह प्रवेशहरू त्यस्तोहरू त गर्दैन है। किन भन्दाखेरि चाहिँ अब भाई टिका परेको छ नि त, भाइटिकामा त त्यसरी चाहिँ अब गृह प्रवेशहरू गर्ने के गर्ने त्यस्तो त पूजाआजा गरिरहने त्यस्तो त गर्दैन नि है। अब नक्षत्र चाहिँ कस्तो छ त भन्दाखेरि नक्षत्र सारी भनेर परेको छ। यो नक्षत्र पनि राम्रो नक्षत्र है, एकदम चाँडै तर परिवर्तन भएर जाने, परिवर्तनशील हो। त्यस्तो नक्षत्र 5वटा मध्ये अहिले एउटा परेको यो सारी भनेर। अनि यो नक्षत्र परेको बेलामा चाहिँ अरू ठाउँतिर गएर चाहिँ हामीले त्यसरी चाहिँ अब व्यापार व्यवसायहरू गर्ने है, व्यापार व्यवसायहरू गरेर चाहिँ चाँडै फर्केर आउने हो, त्यस्तो कामहरू गर्नुको लागि एकदम राम्रो भनेर चाहिँ नक्षत्रले बताइरहेको छ। कुल मिलाएर हेर्दाखेरि यो दिनमा अब योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो है। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि अब यो दिनको बाटा हेर्दाखेरि चाहिँ व्यापार व्यवसायहरू गर्नु नहुने दिन परेको छ। नक्षत्रले हेर्दाखेरि चाहिँ गर्दा हुन्छ भन्ने कुरा हो है। तर यो दिनमा चाहिँ हामीले सकेसम्म नगरेको राम्रो व्यापार व्यवसाय चाहिँ। यो दिनमा कपाल चाहिँ काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 2 गते पऱ्यो नि अघि, यो टिबेटन महिनाको 2 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने माङ भनेर भन्छ है, रोग बढ्छ अरे है। त्यसैले गर्दाखेरि चाहिँ हामीले कपाल काट्नु हुँदैन, हामीमा रोग बढ्छ भनेर चाहिँ भनेको हो नि त। अब यो भिडियोमा मैले तपाईँहरूलाई 3 दिनको योगफल बताइदिएँ। अब यो फलहरू तपाईँहरूले हेर्नुहोस्। यो मैले किन 3 दिनको सँगै बताएँ भन्दाखेरि चाहिँ अब मैले यो बिहान अहिले भर्खर भिडियो सुट गरेर चाहिँ अब एडिट गरेर पोस्ट गरिदिइहाल्छु है। यो अब 31 गते आजको दिनमा 31 गते चाहिँ हामी झनै अहिले 1-2 बजीतिर चाहिँ अब रामेछापको लागि जाँदैछौँ। रामेछाप निगलपानी भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँनिर पूजा तमाङहरू पढ्नुपर्ने, घ्याप्सीहरू गर्नुपर्ने, अनि सानो प्रवचन पनि गरिदिनु पर्ने, मलाई नै जानुपर्छ भनेर चाहिँ भन्नुभयो। झिन्दा आफै आउनु भएको थियो है, पोहोर पनि गएको थियो उहाँको घरमा, अनि आफै आउनुभयो अनि जानुपर्छ भन्नुभएपछि अब जानु नै पऱ्यो नि अघि। अब उता पुगिसकेपछि अब योग फल बताउनु पाउँदैन, झन् झन् हामी 2 रात समथिङ हामी त्यहाँ बस्छौँ। अनि त्यहाँ चाहिँ अब त्यसरी योग फलहरू बताउनु पाउँदैन। त्यसैले गर्दाखेरि मैले अहिले 3 दिनको बताइदिएको कारण चाहिँ त्यो हो। अब जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब यसो बाटोको भ्लगहरू सानो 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 अब बनाउँदै जान्छु, त्यो चाहिँ पोस्ट गर्नु मिल्छ होला सायद है। त्यहाँनिर गएर एकछिन भए पनि एडिट गर्नु पाउँछ, यसरी भिडियोहरू बनाइरहनु त पाउँदैन त्यहाँ है। अब त्यसलाई चाहिँ मैले अब सकेसम्म पोस्ट गरिदिनेछु, त्यो पनि अब हेर्नुहोस् तपाईँहरूले है, कस्तो ठाउँ रहेछ के रहेछ हुन्छ नि त होइन, त्योहरू पनि हेर्नु होला। यो भिडियोमा यति नै भन्नु चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस् त, धन्यवाद।